सप्तरीको बलान बिहुल गाउँपालिका स्थित एक नमुना माध्यमिक विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठनका क्रममा गम्भीर विवाद उत्पन्न भएको छ। वडाध्यक्ष र प्रधान अध्यापकको मिले मतोमा समितिको माइन्युट पुस्तिका नै गायब गरिएको आरोप स्थानीय अभिभावकहरूले लगाएका छन्।
सप्तरी जिल्लाको बलान बिहुल गाउँपालिका वडा नम्बर 6 स्थित जागेश्वर गरहाई जनता नमुना माध्यमिक विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन विवादमा परेको छ। गत मंसिर 29 गते सोमबार आयोजना गरिएको अभिभावक भेलालाई बेवास्ता गर्दै वडाध्यक्ष सूर्यकुमार दास र प्रधानाध्यापक महेश कुमार शाहको मिलेमतोमा बैठकमा सहभागी अभिभावकहरूलाई झुक्क्याएर समिति चयन सम्बन्धी कागजातमा हस्ताक्षर गराइएको र सोही बैठकबाट माइन्युट पुस्तिका नै गायब गरिएको आरोप लागेको हो। यस विषयमा बिहिबार विद्यालय परिसरमै आयोजित पत्रकार सम्मेलनमा बोल्दै न्यायप्रेमी संघर्षशील अभिभावकका अगुवा तथा पूर्व प्रधानाध्यापक दिनेश्वर प्रसाद यादवले विद्यालय व्यवस्थापन समिति गठनमा राजनीतिक हस्तक्षेप बढ्दै गएको भन्दै यस्तो कार्य अस्वीकार्य रहेको बताउनुभयो। उहाँले समिति निष्पक्ष र पारदर्शी ढंगले गठन हुनुपर्नेमा जोड दिनुभयो।
सबैमा सहमति हुन सकेन। तर मेरो बुझाइमा के छ भने यो 6-7 वटा दरबन्दी जुन खाली छ, यो ताजै ताजा नियुक्ति गर्यो भने बढीभन्दा बढी पैसा असुल गर्न सकिन्छ भनेर आफ्नो मान्छेहरू कसरी राख्ने भन्ने चलखेलको कारणले गर्दा हुन सकेन। र त्यसैको लागि पालिका प्रमुख र वार्ड अध्यक्षले म्यानेट सहित बोकेर कहाँ लग्यो, घर लग्यो, कहाँ लग्यो मलाई थाहा, हामीलाई थाहा भएन।
अभिभावक भेलामा सहभागी पनाय यादवका अनुसार माइन्युट हराएको भोलिपल्ट विद्यालयका लेखापालले सो माइन्युटमा हस्ताक्षर गर्न बोलाएपछि वडाध्यक्षको घर पुगेका थिए, तर पारदर्शिता नभएको भन्दै वडाध्यक्षले दबाब दिए पनि हस्ताक्षर नगरी फर्किएको उहाँले बताउनुभयो।
मान्छेहरू धेरै भेला भएका छन् सबैजना। म कुनै हालतमा सही गर्दैनौँ। म साइकलमा चढेर गएको थिएँ, त्यसपछि मलाई चित्त बुझेन। त्यसपछि म अध्यक्षका घरका प्रस्थान गरेँ। अलि नजिक छिमेकी वडा अध्यक्षको नजिकमा, वडा अध्यक्षको नजिकमा गएपछि उनका आँगनमा गएँ। आँगनमा गइसकेपछि अध्यक्षज्यू कहाँ हुनुहुन्छ भनेर भित्रबाट निस्किनुभयो। के गर्नुभयो तपाईँहरू? मलाई अध्यक्षको दाबीदार बनाउने तपाईँहरू र उहाँ गएर अध्यक्षहरूका घोषित गर्ने के कहिले लेखेको छ? मलाई थाहा छैन। यस्ता काम तपाईँहरू गर्नुहुन्छ, कमसेकम मलाई त भन्नुपर्ने हो। उहाँ सही भइसकेका छन्, अध्यक्षको दाबीदारसम्म उहाँ सही भइसकेका छन्। त्यसपछि तपाईँहरू बस्नुहोस्, म सही गर्दिनँ भनेर फर्केर मैले आफ्नो घरतिर प्रस्थान गरेँ।
विवाद चर्किएपछि प्रधानाध्यापक महेश कुमार सिंह मंसिर 29 गते यता विद्यालय नआएको आरोप समेत लागेको छ। फोन मार्फत शिक्षक रामबाबु यादवलाई विद्यालय सञ्चालनको जिम्मा दिइएको भए पनि दराज र स्टोरको साँचो समेत नदिएकाले विवादित माइन्युट विद्यालयमै छ वा छैन भन्ने विषयमा आफू अनभिज्ञ रहेको निमित्त प्रधानाध्यापक यादवको भनाइ छ। विद्यालयमा व्यवस्थापन समिति नहुँदा शैक्षिक गतिविधि प्रभावित भइरहेको भन्दै स्थानीय अभिभावकहरूले तत्काल समिति गठन गरी शिक्षा क्षेत्रलाई विवादमुक्त बनाउन माग गरेका छन्।
30 गते जुन सूचना निकालिएको थियो व्यवस्थापन समिति गठनको लागि, त्यसको बारेमा बताउनु भयो उहाँले। म त त्यो दिन उपस्थित थिइनँ। अब यो त वास्तवमा समिति त अभिभावकहरूले गर्नुपर्ने हो। अभिभावकबाट चाहिँ अन्तिममा सुन्न आएको हुनाले र अहिलेको पत्रकार सम्मेलनमा पनि मैले सबैजनाको व्यवहार सुन्दाखेरि चाहिँ सबजनाको विचार जुन थियो कि सहमति भएन, अन्तिममा अँध्यारो भयो। सहमति नभएपछि मैले बुझेको अनुसार चाहिँ सहमति भएन भने त्यो समिति या त अर्को दिन फेरि बैठक राख्नु पर्थ्यो र कुनै कदमको हिसाबले चाहिँ गठनै भएन भने निर्वाचनतिर जानुपर्ने हो।
माइन्युट नै यहाँबाट गायब भयो अरे। माइन्युट नै भनेको स्कुलको अथवा संस्थाको सम्पत्ति हो र त्यो कसैले खोसेर लग्यो भने त्यो खोस्ने अधिकार कसैलाई पनि छैन, इभन अरू सरहरूलाई पनि छैन। हेड सर बाहेक र हेड सरले राख्न दिएको सम्बन्धित व्यक्ति बाहेक कसैले पनि लान पाउँदैन। त्यो रजिस्टर वडा अध्यक्षको घरको अथवा घरको छिमेकीको ठाउँमा कसरी गयो र जोसँग गयो त्यो मान्छे के को भागी हुनुपर्ने यहाँहरूले स्वयं मूल्याङ्कन गर्नुहोला। त्यस्ता मान्छेहरूलाई मलाई सोध्नुहुन्छ सिधा खोरमा थोर्नु राख्नु पर्यो, चाहे त्यो गाविस अध्यक्ष होस् चाहे त्यो वडा अध्यक्ष होस्। अब हाम्रो माग वडा अध्यक्ष, अध्यक्ष जोसुकै आओस्, सबैलाई बसाएर सौहार्दपूर्ण वातावरणमा समिति बनाइयोस्।
अभिभावकहरूले विद्यालयको अत्यन्त संवेदनशील कागजात मानिने व्यवस्थापन समितिको माइन्युट विद्यालय बाहिर लैजानु, घरमै बसेर लेख्नु वा हस्ताक्षर गराउन खोज्नु गम्भीर प्रशासनिक अनियमितता भएको आरोप लगाएका छन्। उनीहरूले वडाध्यक्ष सूर्य कुमार दास र प्रधानाध्यापक महेश कुमार शाहमाथि छानबिन गरी दोषीलाई कानुनी कारवाही गर्न सम्बन्धित निकायसँग माग गरेका छन्। हाल विद्यालयमा अध्ययनरत करिब 1100 विद्यार्थीको पठन पाठन प्रभावित हुने अवस्था देखिएकाले समयमै समस्याको समाधानतर्फ सरकारवाला निकायको ध्यान जानु आवश्यक देखिन्छ।